बच्चा र घरमा आफ्नो बाउ आमाको तेल लगाएर बस्नुपर्ने, बुढाबुढी पालेर बस्नुपर्ने आज यो समय थियो। यी सबै दल दलालहरू परिणतमा भएको हुनाले हामीले सम्पूर्ण राष्ट्रवादी जनताहरू सडकमा उत्रेर एकचोटि फेरि 19 दिने आन्दोलन होइन, त्यसको चौगुना लात हानेर यहाँको दलालहरू सम्पूर्ण पार्टीहरूलाई नलगटीसम्म मेरो देश शुद्ध हुँदैन, नयाँ नेपाल होइन, मेरो पुरानो नेपाल चाहिँ मलाई चाहिन्छ। रातारात धर्म निरपेक्ष गरियो, कसले त्यो अधिकार? यहाँ सापेक्ष भनेको त्यो अर्थै बुझेनन्। पहिला सुरुमा नेपाली जनताले कस्तो वर्ड खेलिदिएको, तिमीहरू त 7वटा गाई मार्यो भने पाप लाग्छ भन्थे हाम्रो जजमानले। आज ती जजमान पनि बोल्दैनन्। कहाँ छन् ती जजमान? कहाँ छन् हाम्रो गुरुहरू? कहाँ छन् कलाकार मित्रहरू? कहाँ छ बुद्धिजीवीहरू? कहाँ छन् स्कुल कलेज विद्यार्थीहरू? खालि खाना मात्रै। पहिला मेरो बाउबाजेले कमाएको, राजा महाराजाले कमाएको गिट्टो र भ्याकुर खाएर दोस्रो एकीकरण गरेर राखिएको सम्पत्ति आज 2000 दलालहरूले लुट्छन्। तपाईँहरू बोल्न सक्नुहुन्न? तपाईँहरूको नि अधिकार छ नि, यो देश तपाईँहरूको नि हो नि, नागरिक समाजको मात्रै हो, सम्पूर्ण नेपाली जनताको हो यो अधिकार। जसरी हिजो तातो दिनमा तातो घाममा एक दिन विदेशी रक्सी र स्वदेशी रक्सी खाएर पैसा बाँडेर गुन्डा प्राइभेट कसरी मिलायो च्यानल, त्यो उनीहरूको ठाउँमा रह्यो। त्यो दुइटै रक्सीको चुनाव दुइटै बहुमत आएको छ। त्यो बहुमतलाई नेपाली जनताले मान्नेवाला छैनौँ। यो संविधान दलालले ज्यानमा र हत्याराले बनाएको संविधान कुनै हालत पनि मान्दैनौँ। हामीले खबरदारी गरेर उठाइरहेको छौँ। कुनै पनि हालतमा नेपाली जनताले ज्यानमाराले लेखेको संविधान लागू हुँदैन भनेर पटक पटक आवाजहरू उठाइरहेको छौँ। नेपाली जनताले लात्ताले हानेर फुटबल हानेर असान प्रत्येक मेन रोड चोकहरू ठाउँ ठाउँमा बालिरहेको थिए। योभन्दा एक वर्ष अगाडि पनि बालेको थिए, अस्ति पनि बालेको थियौँ, आज पनि हामीले भनिरहेका छौँ। तपाईँहरूको संविधान एकदम राष्ट्रवादी हुनुहुँदो रहेछ, यो मलाई प्रुफ भयो। 29 गतेको जित नेपाली जनताको जित भएको छ। कसरी भन्दा म प्रश्न पारिदिन्छु, पत्रकार मिडियाहरूले एकदम ध्यानपूर्वक यो कुराहरूलाई पठाइदिनुहोस्, तर लेखिदिनुहोस्, देखाइदिनुहोस्, त्यो तपाईँहरूको ठाउँमा छ। 29 गते सम्पूर्ण गाडीहरूलाई कम्पनीमा दर्ता भएका थिए, त्यो कुरा सबैलाई थाहा छ। केपी ओलीज्यूले थर्काएर राष्ट्रवादी जनताहरूले बन्द राखेका छन्। जुनै हालत पनि बन्द असफल पार्नको लागि तिमीहरूले गाडी चला परेको म बेहोर्छु, बेन हामीसँग छ, सरकार हामी हौँ। तोडफोड गर्न गर्यो भने तिमीहरूलाई टाउको फुटाइदियो भने उपचार दुनियाँ बिमा हामी गरिदिन्छौँ भनेर जसरी हुन्छ हर हालतमा मोटरसाइकल, कार, बस सबै कम्पनीलाई गाडी बेजती सार्वजनिक चलाइनस् भने तेरो लाइसेन्स खारिज गरिदिन्छु, तेरो कम्पनी खारिज गरिदिन्छु, तेरो रोड खाली गरिदिन्छु भनेर धम्क्याएको मैले सत्य तथ्य एक नम्बर मैले यहाँबाट समाचार, ठुलो समाचार प्रस्तुत गर्न पाएँ आज। तर जनतालाई भन्ने मौका पनि पाएँ यहाँबाट। यो बन्द 29 गतेको नेपाली राष्ट्रवादी जनजागरण नभइकन नेपाली जनताले जितेको रहेछन्, जित भएको रहेछ। तर यहाँ खाली खाली गाडी कुदेको थियो। तपाईँहरू प्रुफ छ, यसको प्रुफ, यसको साक्षी तपाईँ आफै हुनुहुन्छ। मैले त तपाईँहरूलाई होस मात्रै खोलिदिएको हुँ। त्यो दिन मैले सर्वे गर्दाखेरि गाडी प्रत्येक खाली थिए, तर जनता थिएनन्। यो 100% हो, यो 100% रियालिटी कुरा गर्दैछु मैले। यसबारेमा मैले प्रश्न भन्न गएको छु। तर यहाँ खाली गाडी कुदाएर नेपाली जनता राष्ट्रवादी जनजागरण अभियानलाई दबाएर तिमीहरू दल दलाल यथार्थ पुरानो शैलीमा तिमीहरू दलालै काम रहेछौ। दुईटा बहुमतले दिएको सरकार धिक्कार रहेछ, तिमी जस्तो लाचार टाढीमा तत्पनी ततार मर भनेर जोक गर्थे, तिमीले मेटासी खाएर पनि मर्दा हुन्छ। नेपाली जनताको हक र अधिकार तिमीले दिन सक्दैनौ। त्यसको कारणले हामीले बोलेको थियौँ, तिमीले दबायौ। हामी हिजो उम्रेको फुल आजका चल्ला हौ। तिमीलाई डर लागेछ, त्यो डराएको पनि तिमी मर्नेवाला छौ। 100% तिम्रो अकाल मर्न त म पनि जन्मेकै हौ, तिमी अकालले मर्नेछौ, हामी नेपाली जनता कालगतिले मर्नेछौ। खबरदारी यस अर्थमा दिएको हो। तर तिमीले कतिसम्मको चोर बदमासी दलालहरू राष्ट्रलाई घाटा गर्छौ, यहाँसम्मको कुरा आयो। हिजो सात पार्टी थियौ, हामी नेपाली जनताले जति चोर्यौँ चोर्यौँ, जति लुट्यौँ लुट्यौँ, अब लुट्दैनौँ भनेर हामीले भन्थे। हामी पुरानो थियौँ, भोकाइ थियौँ। तपाईँलाई थाहा छ राजा भएको देशमा लुट्न पाउँदैन। हामी पनि त दल दलाल हौँ, जनताको सेवा गर्नुपर्छ। भ्रष्टाचार भनेको सानोतिनो आइरहन्छ। त्यस कारणले हेर्नुहोस्, हात चाट्नेले मुवा काट्नेले हात चाट्छ भनेर भन्नुभएको थियो। त्यही कारणले हामीले भोट हालेर तिमी भोकै रहेछौ, सुध्रेको रहेछौ भनेर हामीले तिमीलाई भोट तातो घाममा हालेको हो। तर तिमीले हिजोको विगतमा त्यत्रो भ्रष्टाचार गरेर कालो पानीदेखिबाट 2 लाख मेगा बिजुली नेपाली जनतालाई दिउँसै तिमीले काल रातिमा परिणत गर्छौ। तर आज हाम्रो बिजुली 1 रुपियाँ 50 पैसामा इन्डियामा जान्छ। हामीलाई यहाँ पुल मुनि त 25 रुपियाँ लिँदो रहेछ कोही कोही दलालहरूले। आज हामी त्यही बिजुलीमा 12 रुपियाँ तिर्नुपर्छ।
राष्ट्रवादी राजनीतिक जनजागरण अभियानको भन्ने हो भने 11,500 जना देश प्रचारमा दौडिरहेको छ। यदि बन्द गर्नै थियो, हिंसा गर्नै थियो भने 29 गते दिनदेखि तहस नहस हुने थियो। त्यो बेला यो सरकारले थाम्न सक्थेन, त्यो बेला राजा ज्ञानेन्द्र सरकारले मात्रै सक्थ्यो र आउँथ्यो पनि, तर त्यो हुन पाएन। र आज हाम्रो राष्ट्रवादीहरूले त्यो नारी छाम्दै छाम्दै आउँदाखेरि त मैले देखेको एउटा ललितपुरबाट सिन्धुपाल्चोकबाट आउनुभएको हेम सिलवाल जस्ता वीर शक्तिशाली हक्की आँटी उहाँ आउँदो रहेछ राष्ट्रवादी। खोइ अरू राष्ट्रवादी, राष्ट्रवादी भन्नेहरू खोइ त, यही पनि राष्ट्रवादी कहाँ गए त्यो राष्ट्रवादी? राष्ट्रवादीको नाउँमा आएर घुसपेट भएर छरपिष्ट गरेर देशको देशै तहसनहस पारेर आइरहेछन्। आज एउटा पार्टीले हेर्दैछौँ, एउटा पार्टीले रोड र जङ्गल जङ्गलमा बन्दुक पड्काउँदै हिँडेको देख्दैछौँ। एउटा पार्टीमा गएर अर्को विश्वको राजनीतिक अध्यक्ष बन्न चाहेको देखिँदैछ। यसरी राष्ट्र हाँक्ने नेताहरू, तर उनीहरूकै हातमा बन्दुक छ, उनीहरूकै हातमा सैनिक छ, उनीहरूकै हातमा सेना छ, उनीहरूकै हातमा पैसा छ। चाहियो के उहाँहरूलाई? अब चाहिएको के त? राष्ट्रवादी भन्ने साथीहरू, मैले थाहा पाएसम्म 70 साल अगाडि मैले राष्ट्रवादी भनेर हेम सिलवालजी जस्तो सडकमा घोक्रो सुकाउँदै कराउँदै आउँदाखेरि राष्ट्रवादी भन्ने सिकेछन् यो दलवादी सरकारले। तर होस पुऱ्याएर काम गर्नुपर्ने हुन्छ। सेनाले प्रहरीले जनता उठाएर ल्याउनुहोस् भनिरहेको छ, तर जनता कुन कोणबाट कहाँबाट आउने, कसरी जाने त भन्ने एउटा नेतृत्व वर्ग खोजिरहेको छ। तर नेतृत्व वर्ग खोज्दाखेरि राष्ट्रवादीमा हेर्दाखेरि पञ्चारण्य धातु भएको चाहिँ नि राष्ट्रवादी रहेछ, 17 धातु 18 भिरिङ्गी भएका। यसले गर्दाखेरि राष्ट्रवादीहरू, म 29 गतेको कार्यक्रमदेखि नेपालमा राष्ट्रवादी भन्ने नै छैन, यो म ठोक्क गरेर दिन्छु म। किनभने यदि राष्ट्रवादी थियो भने यस्तो चाहिँ नि नेपाल बन्दको घोषणा गर्दाखेरि खोइ त त्यो राष्ट्रवादीहरू कहाँ गए, कुन चुलोमा लुके? अब राष्ट्रवादी राजनीतिक जनजागरण अभियानले यो राष्ट्रवादी भन्नेलाई भाटा ठोकेन भने यो चाहिँ तपाईँले हेक्का राखिराख्नु होला, दुलो दुलोमा लुकिराख्नु, भर्सक ननिस्किनु। यस्तो टेम्पू बाजा बोकेर चोक गैँडामा देखियो भने राष्ट्रवादी राजनीतिक जनजागरण अभियानले हेर्नु होला, राष्ट्रवादी एउटा राष्ट्रवादी अर्को राष्ट्रवादीलाई कसरी भाटा हिर्कायो भन्ने कुरा त्यति बेला मिडियाको पनि काम आउँछ, राम्रो गरी आउँछ, उहाँले पनि काम पाउनुहुन्छ। होइन भने हिजो चोक गौडामा देउसी खेल्दाखेरि त छँदै थियो आफ्नो आफ्नो ठाउँमा, तर एउटा राष्ट्रवादी हुँ भन्नेले देश बन्दको आह्वान गर्दाखेरि हाम्रा माग पुरा नहुँदाखेरि राष्ट्रवादीलाई अभियान गर्दाखेरि खै त्यो राष्ट्रवादी अराष्ट्रवादी हो, त्यो राष्ट्रवादी होइन। यो कुरा तपाईँ टिपेर राख्नुहोस्।
र राष्ट्रवादीलाई लड ठोक्ने दिन अब आउँदैछ। यही असार 29 देखि सुरु हुँदैछ। राष्ट्रवादी राजनीतिक जनजागरण अभियानले अब राष्ट्रवादीलाई ठोक्दैछ। यो चाहिँ तपाईँहरूले एक्लो राईको छोरो भनेर नसोच्नु होला। पूर्वैबाट आउँदैछ, पूर्वमा घाम झुल्किन्छ, हेर्नु होला। तपाईँहरूले पूर्वैबाट आउँदैछ, पूर्वबाट नै पश्चिममा अन्त्य गर्दैछ यसरी। र तपाईँहरूले प्रत्येक नेपाली दाजुभाइ दिदीबहिनीहरूले राष्ट्रवादको लागि चाहिँ सोच्नु होला र प्रत्येकको घरमा राष्ट्रको झन्डा तिन कुने गर्नु होला।
नेता हो कि हामी हो भ्रष्टाचारी? भ्रष्टाचारी भनेको हामी हो, नेपाली जनता। कुनै मान्छेले छानौँ भन्दाखेरि त्यतिखेर नेपाली जनताले सुन्दैन। र केपी प्रचण्ड भ्रष्टाचारी 17,000 मान्छे मारेको भनिन्छ, त्यही 17,000 मान्छे मार्नेलाई भोट दिएको छौँ र मान्छे त हामीले मारेको रहेछ नि त। ऊ ज्यान मारेको होइन, हामी हौँ। वास्तवमै सोध्ने हो भने अब नेपाली जनताले के सोध्नु पर्यो भने अब नयाँ चाहिँ मान्छेहरू, नयाँ विचारको, नयाँ धारको मान्छेलाई भोटिङ गर्यो भने यो देशको मोहरलाई फेरिन्छ। र हाम्रो युवा युवतीहरू ब्याचलर डिग्री पढेको सर्टिफिकेट सिरानमा राखेर सुत्छौँ, कहिले गाउँ गलीमा कहिले काठमाडौँ गलीमा दौडेको तपाईँहरूले देखेकै छौँ तपाईँ हामीले। त्यस कारणले हामी बेकुम छौँ। जुन नेताले चाहिँ ल आइज न बाबु भनेर अनि हामी ब्याचलरको डिग्री सर्टिफिकेट झोलामा हालेर उसको पछि पछि दौडिन्छौँ। हामी बेकुम नभए ऊ नेता बेकुम हो। तर जादु गर्ने मान्छेले पनि केही समयमा चाहिँ चडक देखाएपछि हामी यसरी हेर्छौँ के, र ऊ चाहिँ चुनावमा चडक गरेर आउँछौँ, हामी यो गर्दैछौँ त्यो गर्दैछौँ भन्छौँ। तर 5 वर्ष 2 वर्ष बितिसक्यौँ। नेपालमा अहिले सबैभन्दा नालायक सरकार चाहिँ कम्युनिस्ट सरकार छौँ हेर्नुहोस्। र रोजगारी दियो भने यो बाटो बाटोमा करोडौँ पैसा खर्च गरेर तपाईँ प्रधानमन्त्री केपी शर्मा ओलीको बोर्ड र फोटो टाँगेको छौँ। सोह्र यो के अरे उस खोलेको थियो बानेश्वरको चौकमा तपाईँको 1 बजे रातिको 1 बजी लाइन थियो, किन हामी अबुझगारी हौँ। र त्यसपछि मैले यही मञ्चबाट भन्छु र सबैभन्दा हामीलाई खाटी पठाउने भनेको तपाईँहरूलाई थाहा छ, लोकसेवा आयोग डिग्री तपाईँको लोकसेवामा पास हुँदैन। किन त भन्दाखेरि लोकसेवामा सबैभन्दा भ्रष्टाचारी मान्छे बसेको हुन्छ।